आशीर्वाद खोइ दाइलाई।
सबैको मन जित्नु भएको छ, अझै जित्न सफल हुनु होला।
बधाई छ हजुरलाई, मेरो घर यहाँनिर है। यी मेरो श्रीमती यिनी हुन्।
Hello guys, good morning, new day and new vlog.
Hello, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आजको यो शुभ बिहानीमा सबैजनालाई हाम्रो लाइभमा भनेर मैले भन्दैन, हाम्रो भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, होइन हजुरआमा? आज यो बिहानको मौसममा मैले अझै मुख पनि धोएको छैन। बुढीले उठाए, बुढी बुढो बुढो उठ्नु त बाहिर के छ भनेर जराक जुरुक उठेर बाहिर आएको त पानी आउन लागेको रहेछ। बाहिरतिर आगो बालेको थियौँ हामीले। अब यो आगोलाई भित्रतिर लैजानुपर्छ। खाना सदा यस बेला खाना लगभग पाक्न लागेको हुन्थ्यो, आज आगो मात्रै बालेर हजुरआमाले खोइ त अनि मलाई चाय, अब चाय बनाएर चाय आफूले पिउनु भएछ। खोइ मलाई चाय ल्याउनु त, म नि पिन्छु। अनि आज एकदमै धेरै समयपछि पानी आउन लागेको छ। लगभग पानीको आवश्यकता त अब छैन नि हजुरआमा, छ नि त? पानीको आवश्यकता छैन, त्यही पनि पानी पर्न लागेको छ। अब आउने आकाशबाट यो प्रकृतिले दिएको यो होइन, उसलाई त अब ना भन्न सकिँदैन, नआओस् भन्न सकिँदैन, अब कसैले रोकेर सकिँदैन। यो प्रकृतिले पारेको होइन, पहिरो, बाढी, पानी, हावाहुरी यस्ता चिजहरू रोकेर रोक्न सकिँदैन।
अरे त्यो अम्ली उठ्छ के बाबु, के गरे अब टिनमा
सो त्यही भएर पानी पर्न लागेको छ आज।
लिप्नु के कुहिनु त उतै माथि बार्तली
आज हाम्रो अब के गर्ने, यता राष्ट्रिय स्वतन्त्र पार्टीको विपिन कुमार आचार्य अनि भोजराज थापाका टिमहरू, हाम्रो पत्रकार
यो तरकारी पर्छ भित्र लैजानु पानीमा।
यतातिर
दाई, उहाँहरू सबै आउने कुरो थियो। हाम्रो यो बङ्गलाचुली पुरा परिक्रमा यहाँका समस्या के छ बुझ्दै आउने कुरो थियो।
के अगाडि
सायद आउनुहुन्छ, के गर्नुहुन्छ, पानी आउन लागेको छ। चारैतिर कालो बादल गरेको छ है। अब के गर्नुहुन्छ, अब जे भए पनि यो चिसोमा चाय पिउनु चाहिँ छोड्नु हुँदैन। हजुरआमा आरामै हुनुहुन्छ?
आरामै छु।
आज पानी आउन लाग्यो, अब भित्र लग्ने भान्सा होइन, नत्र यस बेला तरकारी त पाकिगएको हुन्थ्यो नि।
यो दाल र गराएको मलाई
गत खाने चिसो पनि गरे आज, ट्याक्क गत खाने
हिँडोस् नि,
यो दाल मिसाएस् मलाई
कुरो भएको छ। ए गत र ऊ मिसाउने अर्को दाल
हिँडोस् नि
आउन्न, पानी आउनु लागेको
आन्ना के
किन नआओस् रे पानी। हेर न पुरै कति कालो बादल गरे, कालो बादल गरे क्या।
किन यस्तो अघिदेखि यस्तो गरेर आयो भने त
यस्तो हुन्न क्या, फेरि कचल्टिन्छ खाना होइन र गाइस। अब यहाँ बनाउँदै गर्छौँ, यहाँ पानी आउनु लाग्यो फेरि भित्र लगाएपछि उम्लिँदा उम्लिँदा भनेपछि गाह्रो हुन्छ नि त, फेरि कचल्टिन्छ क्या, काँचो हुन्छ होइन र। कालो बादल निलो आकाश गरेको छ आज। फेरि यो हामीले हेर्नुहोस् होइन बुढी, आउँ त एकैछिन आउनु। हामीले होइन मेरो बुढीले कति धौ धौ गरेर यहाँ यो आँगनहरू यिनी लिपेको थिए होइन। अब फेरि खतम पार्ने भयो, बुढीलाई फेरि दुःख दिने भयो पानीले। अब के गर्ने, प्रकृतिले अब न मेरो न तेरो, न हाम्रो न राम्रो होइन, कसै कुरा छेक्ने कुरा भएन उसले त न तेरो न मेरो। सो अब यो बुढीले आज बिहान यहाँ लिप्या रहेछन् घर पनि रातो माटोले भित्रदेखि यतासम्म। अब पानी आयो भने हाम्रो फेरि यो यहाँबाट पर्छ पानी, यो बार्तालीमा परेर यहाँ पेटीपट्टि पुरै ओधार्छ। हल्का त्यो टिन, यो घर अलिकति फराकिलो अनि टिन हल्का छोटो भएर अनि अलिकति पेटीमा पनि पुरै ओधार्छ कि खतम हुन्छ। सो केही छैन, लिपेर हुने कुराहरू होइन र। कालो बादल गरेको छ यार, हेर्नु त यस्तो अँध्यारो गरे आज बिहानै। गहुँ पाक्न लागिरहेको छ, बिना पानीको गहुँ। अलि अगाडि आए त गहुँ र कति हुन्थ्यो आउने, केही छैन अब के गर्ने होइन। हजुरआमा, हजुरआमा, अब भित्रतिर आगो बाल्ने, भित्रतिर बस्ने है, पानी आउनु लाग्यो।
है।
आज हाम्रो गाउँमा हाम्रो दाङ बङ्गलाचुली 1 देखि 8 सम्मका वडाहरूमा हाम्रो यो क्षेत्र नम्बर 2 को उम्मेदवार हाम्रो विपिन कुमार आचार्य राष्ट्रिय स्वतन्त्र पार्टीका जो अब नेता भनौँ उहाँ आउँदै हुनुहुन्छ। यहाँका बङ्गलाचुलीका समस्याहरू हेर्न, सुन्न अनि बङ्गलाचुलीका जनताहरूका कुरा बुझ्नको लागि र उहाँलाई स्वागत गर्नको लागि हामीले बोलाएका छौँ हामी बङ्गलाचुलीका 1 देखि 8 नम्बर वडासम्मका जनताहरूले। सो उहाँ अहिले पुरुङ छेडा आइसक्नु भएको छ। उहाँले चुनावभन्दा अगाडि उहाँले उहाँ के अरे उजाको मन्दिर, उजाको देवीलाई साँची राखेर उहाँले पूजा गरेर अगाडि बढ्नु भएको थियो यो राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा।
त्यहाँ पुग्यो कि
सो त्यही भएर उहाँले त्यो त्यहाँ सोचेर उहाँले सोचेर काम अगाडि बढ्नु भएको थियो। त्यो मन्दिरमा गएर पूजा गरेर यो के अरे उजाको मन्दिरलाई साँची राखेर पूजा गरेर मैले यो गर्दैछु भनेर साँची राखेर पूजा गरेर आज उहाँ सफल पनि हुनुभयो। सो फेरि पनि सफल भइसकेपछि फेरि त्यही मन्दिरमा गएर उहाँले त्यो पहिले त्यो मन्दिरमा गएर बङ्गलाचुली प्रवेश गर्दै हुनुहुन्छ। अहिले पुरुङ छेडामा आइसक्नु भएको छ। हाम्रो यता यसरी लगभग यहाँ आउँदासम्म साँझ 7-8 बज्छ सायद। मैले अघि नै फोन गरेको 7 बजेसम्म आउँछु भन्नुभएको छ। म जान्छु। यसो अब गाउँको मान्छेलाई मैले अझै खबर गराएको छुइनँ। यसो बैठक छ भनेर अब गाउँको मान्छेलाई स्वागतको लागि अब फुलमाला यताउता अब धेरै त अब अन्त अन्त त गरिहाल्छन्। मैले आफ्नो गाउँमा चाहिँ भन्नु पर्यो, फुलमालाको व्यवस्थाहरू स्वागत गर्नु पर्यो, समस्या के छ कसो राख्नु पर्यो। हजुरआमा म जान्छु, उहाँलाई भव्य तरिकाले स्वागत गर्नुपर्छ। साँझ तपाईँ पनि जाने है, चिटिक्क पर्ने बुढी, तिमी पनि चिटिक्क पर्ने है। तिम्रो आफन्त, हाम्रो आफन्त लाग्छन् रे के उहाँ त, हाम्रो विपिन कुमार आचार्य कामार रे। ल म जाँदैछु, अब भव्य स्वागत गर्नुपर्छ उहाँलाई, समस्याहरू राख्नुपर्छ। भाइ होइन, भाइ र म जाँदैछु अब गाउँतिर। ए हजुरआमा खोइ त हाम्रो हजुरबुवा, खोइ हजुरबुवा?
उनी कता गयो अस्पताल के गर्नु
ओहो, ए आज हाम्रो ऊ आउँदै हुनुहुन्छ, हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको उम्मेदवार आउँदै हुनुहुन्छ, जो जित्नुभयो नि हाम्रो क्षेत्र नम्बर 2 बाट। देशैभरि घन्टीले जितेको छ होइन, तर पनि हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार आउँदै हुनुहुन्छ। बङ्गलाचुलीको समस्या के छ बुझ्नको लागि, जनताहरूसँग भेट्नको लागि, कुरा राख्नको लागि साँझ 2 बजेतिर, साँझ 2 बजे नै साँझ 7 बजेतिर माथि हाम्रो अन्टी चुमा अन्टी घर यसो बैठक छ, आउनु होला अनि कुरा सुनौँला, हाम्रो समस्या राखौँला।
म जनता आउने। अब यस्तो सुनाउनु नै म भन्छु समस्या नयाँ सरकार आएछ नाम्रे मान्नु पऱ्यो पऱ्यो पारी कुलो गर्ने गर्ने त नयाँ सरकारले
हो पर्यो पर्यो। अरे तपाईँ टेन्सन, कुलो मात्रै होइन के,
कुलो मलाई कुलोको मात्रै
कुलोको मात्रै हो, टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्, सब ठिक हुन्छ।
त्यो यो
साँझ आउने तपाईँ हो यो समस्या राख्न पर्यो जनताले, हो जनताले यो समस्या उहाँसँग राख्नु पर्यो।
हो यो समस्या मै आफै गरेर बोल्ला होइन।
यस्तो छ यहाँको समस्या, यहाँनिर यो कहिले हुने हो, के हो कसो भनेर यो कुरा राख्न पर्यो। हो यसको लागि, हो यसको लागि तपाईँ त्यहाँ गएर उपस्थित भएर उहाँको कुरा पनि सुन्ने, उहाँको कुरा सुन्ने भन्दा हामीले उहाँलाई सुनाउने, कसरी हुन्छ के हुन्छ ढुक्क हुनुहोस्।
हामीले भोट दिएपछि होइन
पहिला जस्तो हुँदैन, पहिलाकोले हामीलाई गर्छु गर्छु भन्ने, हामीबाट भोट खाने, भोट लगेर आफूले तिनी आएको पैसाहरू सबै आफ्नो गोजीमा, विकास केही पनि नै हो।
के दुःख परेको छ भोट
त्यसको लागि त्यो सब दिन गयो। अब हेर्नु तिनी सबै गए, अब नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्छ, ढुक्क हुनुहोस्।
नयाँ सरकार गऱ्यो भने त भयो त।
अहिले 7 बजेतिर चुमा अन्टी घर आउनु होला, सबै आउँदै लगभग बङ्गलाचुली सबैसँग भेट हुँदै आउनु भएको।
कुन त अहिले लम्बी गएको छन् आँखा बनाउन
आँखा कस्तो, आँखा बनाउनु मतलब आँखा ऊ भए कमजोर छ हजुर, त्यही पनि एकछिन तपाईँ आएर यो कुरा राख्न पर्यो त्यहाँ बुढो मान्छेले।
कमजोर छ त्यही लागि हिँड्दै जानु। त्यहाँ गएर मैले समस्या के देखाउँछु भने मलाई नाम्रै छ नयाँ सरकार, त्यो हामीले अवजट परेको छ कुलो भएर हामीले मतदान।
हो हो हो, ढुक्क आउनुहोस्, ढुक्क आउनुहोस्, म अन्त अन्त भन्न छ, 7 बजीतिर आउनु, यो कुरा राख्न पर्छ तपाईँले है। हजुरआमा खोइ त, हजुरबुवा त मैले उहाँ गएको जस्तो मान्छे बजारतिर नि हो, यहीँ म उहाँहरूसँग कुरा गर्छु है त।
आउनु भएको छ, आउनु भएको छ। आमा हिँड्नुहुन्छ, बाबा हिँड्नु।
सन्चै हुनुहुन्छ नि? आज हाम्रो विपिन कुमार आचार्य आउँदै हुनुहुन्छ, हाम्रो यो क्षेत्र नम्बर 2 को उम्मेदवार। अब घन्टीले त जित्यो, तपाईँलाई थाहा छ होइन, त्यही भएर आज हामीले गाउँको समस्या राख्न पर्यो, के छ कस्तो। हाम्रो बङ्गलाचुलीका जनताहरूसँग भेट हुन आउनु भएको छ, उहाँ भेट हुँदै हुँदै वडा नम्बर 1 देखि 8 सम्म सबैसँग भेट हुनको लागि आउनु भएको। अनि 7 बजीतिर यहाँ आइपुग्नुहुन्छ। अहिले उहाँ पुरुङ यता उसमा पूजा गरेर आउँदै हुनुहुन्छ।
7 बजिसक्यो अहिलेको त।
अहिलेको 7 बजे होइन, साँझको 7 बजे आउन पर्यो बाजे। आएर तपाईँले कुरा राख्नु पर्यो, हिती चुमा अन्टी गएर कुरा राख्न पर्यो, के छ कस्तो छ, हामीलाई के चाहियो, अब यहाँ विकास हुने चिजहरू उहाँले कुरा बुझ्नको लागि, समस्याहरू हेर्नको लागि आउँदै हुनुहुन्छ। अब पहिला त हामी केही छैन त, देखाएको छैन, अब चाहिँ हामी जाग्न पर्यो, किनभने अब डर छैन नि त। अब घन्टी सरकार आएपछि त हामी किन डराउने, कसको लाज मान्ने होइन र।
यस्तो के पहिले यस्तो
अब हामी खुल्ला तरिकाले लागेर हामीले समस्या बताउनु पर्यो उहाँहरूलाई है।
उ गर्दा बेर अब भोट नहाल्दा बेर गाली गर्छन् भन्ने डर पनि हुन्थ्यो हामीलाई, अब अल्छी लाग्यो भन्ने पनि हुन्थ्यो।
हो, गाली भन्दा पनि अब समाज जता लाग्यो त्यता लाग्न पर्ने रहेछ, केही छैन। अब पहिला जे उ गरे देखिन नसक्यो भने अब त एकलौटे भयो क्या। अब आएर समस्या बताउने, हामीलाई के छ, बारीको कुलो, खेतको कुलो,
सबै त सबै
जसले हेर्छ उसले भन्छ।
बाटो, पुल अरू यस्ता चिजहरू थुप्रै छन् के होइन।
त्यही त,
खेतमा कति किन खेत कति खोलाले खाइरहेछ त्यहाँ हेर्नु, कस्तो न एउटा जाली पाइरहेन हो कि नै सब हो।
त्यही भएर तिनीहरू पनि लागिहाल्छन् कि यहाँनिर लागिहाल्छन् कि।
त्यही भएर आउनु पर्यो बाजे, 7 बजीतिर आउनुला है म।
एउटै हुन्छ एकछिन पो त्यो पार्टी छुट्टा छुट्टै भन्छन्।
हो त्यो त चुनावको बेला मात्रै हो, नत्र काम हुने सबैको, फेरि त्यो एउटा व्यक्तिगत हुने होइन नि त यो।
अब काम भन्यो चुनाव बेला पो काम फेरि सबैको उसले दिए पनि यिनी माओवादीका पनि त पाउने भयो क्या उनीहरू त्यो
हो हुन्छ, म जान्छु गाउँतिर सबै भन्न छ, अलि मुलाबारीतिर पनि भन्नुपर्छ। म 7 बजीतिर ढुक्क आउनु होला है ट्याक्क। मैले सब फुलमालाको सबसँग यहाँ केटाकेटी अहिले फुल टिप्न आउला छ कि छैन दिनु होला।
भट्टन
अलि फुलमाला स्वागत पनि गर्नुपर्छ उहाँलाई, उहाँ त जित्नु भयो नि त अब उहाँलाई।
फुलमाला हामी छैन फुलमाला त त्यही के छ त्यस्तो छ।
ए हुन्छ ल, 7 बजीतिर आउनु होला। ल हस्। अहिले हामी यो रातमाटा भन्ने ठाउँमा छौँ, यो गाउँमा ऊ पारीको गाउँहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गाउँहरूमा पुरै भनिसकेँ। अनि अहिले यो थोरै दुई तिनवटा घर मात्रै छ यतापट्टि हल्का भित्र। अब यहाँनिर भन्न छ, यहाँ सबलाई एकैचोटि उ गरेपछि सब एकैचोटि माहौल राम्रो बनाउनु पर्यो, स्वागत राम्रो गरौँ, समस्या राम्रो राखौँ, समस्याहरू टक्क एकजुट भएर भनेर हिँडिरहेछौँ हामी। ऊ त्यो बाहिर म छौँ, अहिले दुईवटा मात्रै छौँ है। गाउँ गाउँ भन्दै हिँडेका छौँ। अहिले हामी यो मुलाबारी भन्ने ठाउँमा छौँ होइन। हामीले अब घर घरमा गएको तिनी अरू अब यहाँहरूका अब हाम्रो बुवा आमा, हजुरआमा, अङ्कल आन्टी, दाजु दिदीहरूसँग प्रत्यक्ष कुरा गरेको चाहिँ देखाउन सकिएन, किनभने अब एउटा दुइटा चाहिँ मैले देखाएको छु, अब सबै कुराहरू देखाउन सकिनँ, किनभने अलिकति अब सबै कुरा अब घर यहाँहरू धेरै छन्, अब प्रत्येक घरमा जाँदै भिडियो बनाउँदै गर्न अलिकति देखाउन गाह्रो हुन्छ। सो त्यही भएर मैले तपाईँहरूलाई अलिकति मोटामोटी कुराहरू चाहिँ देखाउने कोसिस गर्छु। अहिले यो मुलाबारीमा छौँ हामी, अब एकदमै राम्रो तरिकाले गरौँ भनेर हिँडिरहेको छु म है त। यहाँ हेर्नु गाउँमा आएर दुईवटा अहिलेसम्म लगभग दुईवटा गाउँ भ्याएँ, अब एउटा गाउँ छ लास्ट यही हो है त। अहिले चाहिँ म घर आइसकेको छु। लगभग कतिवटा गाउँ भनेपछि तल्लो बेल्टा 3 नम्बर भनेपछि र गतेरा रातो र गतेरा नभनौँ, रातामाटा अनि ज्यामिरे मुलाबारी तिनवटा गाउँ। अहिले आधा मुलाबारी उता अर्को दुईवटा बनायौँ हामीले दुई ठाउँ। अब एकैचोटि अब साँझमा फेरि अलिकति रात पर्छ नि त, टाढाकोलाई हुन्छ भनेर एउटा हाम्रो घरदेखि माथि ज्यामिरे गाउँमा हाम्रो यता एउटा छुमा आन्टी हुनुहुन्छ, उहाँको घरमा गराएको छौँ। एउटा फेरि आचार्य आन्टी घर हाम्रो आफ्नै लाग्नुहुन्छ, मेरो बुढीको आफ्नो लाग्नुहुन्छ उहाँ चाहिँ। मैले यसो दिदी सासू भन्नुपर्छ कि भाउ सासू के भन्नुपर्छ। अनि एउटा फेरि उतापट्टि बनाएको छौँ अलिकति, अब यता गाउँ ठुलो छ, अब एकै ठाउँ सर जान अलिकति गाह्रो हुन्छ, टाढाकोलाई अलिक गाह्रो हुन्छ भनेर आधालाई उता आधालाई यता गराएको छौँ पो। अनि त्यसको लागि अब फुलसुल के के तयारी के के गरेछन् मान्छेले यार, गाह्रो छ। सो त्यसको लागि अब म भर्खरै आएको छु, बिहानबाट लाग्यो यार, गर्मीले दिमाग खराब भएको छ। अब कति बेला आउनुहुन्छ उहाँहरू, कति जम्मा हुन्छ मैले हेरौँ। के फुल रे नानी?
यो सस्ता।
नानी भर्खर स्कुलबाट आउने, भर्खर स्कुलबाट आएको छिन् नानी।
हजुर।
अनि नानीलाई पक्राएको छु मैले यहाँ, अब यहाँ फुल उ गर्नु पर्यो भनेर। आधी फुल जति त उतातिर बहिनीहरूले नानीहरूले उ गर्दैछिन्, उन्दैछन् उतापट्टि। अनि फेरि यहाँ पनि फुल छ, अनि फेरि अझै अलिक गराम त भनेर। अनि यसलाई के बाह्रमासी फुल भन्छ नि, के भन्छन् यसलाई?
सस्ता।
अरे सस्तानी फुल टिप्दैछौँ। अलिकति त भइगयो है, खुर्सानी फुल सुर्सानी फुल आधी जति उतै छ। रात पर्न लागिसकेको छ, अब कति बेला आउनुहुन्छ सके एकदमै रात पर्छ होला, 7 बजे भन्नुभयो उहाँहरूले। यता लास्ट पर्छ क्या हाम्रो, अब यहाँ सकेपछि उहाँहरू सरसर घर जानुहुन्छ, लास्ट पर्छ 4 र 3 तल्लो बेल्टाको। अब कति बेला आउने हो होइन र। फुल यस्तो सुकेर यस्तो भए नि नानी, अलिकति चाँडै भइदियो भए, अलिकति चाँडै भन्नाले अलिकति राम्रो भइदियो भए केही छैन, अलि राम्रो राम्रो सबै टिपे, एकदम तयारी भइरहेको छ। यतापट्टि नानी, यो यतापट्टि पनि छ, यो यतापट्टि उतापट्टि भएको आऊ त, आऊ यतापट्टि। नानीहरूले यहाँनिर माला उन्दैछिन्। नानी छिटछिट छिटछिट गर्ने है यहाँनिर, अब एक्लै धोन्छ माला।
हजुर खुल्दैन।
यो के फुल यसलाई खुर्सानी बोटे फुल भन्छ नि नानी, नि ईशा, खुर्सानीको फुल भन्छन् यसलाई।
हजुर।
अब ट्याक्क गोडा यस्तै गोडा 6-7वटा भइगयो भने त लगभग होला। अब जति हुन्छ गराम। खोइ अरू खोइ नानी, अग्नको अग्न खोइ ल्याउनुहोस् त आन्टी, खनाइदिनु भयो?
ऊ त्यहाँ छ, त्यहाँ लग्नु भएको थियो र।
ए ल भइहाल्छ, एउटा त भइसक्यो, अब योसँग दुइटा हुन्छ। छिटछिट गर। पिसोमा एकदमै असिना पसिना भएको छु, कहिले कता दौडिने कहिले कता दौडिने। अब सबलाई एकै ठाउँ जम्मा गरौँ राम्रो, अब जम्मा भएपछि एकदम राम्रो तरिकाले सम्मान मान सम्मान गरौँ भनेर लागिरहेको छु म चाहिँ। अनि त्यही भएर अब जे होस् बहिनीले साथ दिएका छन्, यिनी बहिनीहरूले माला उनेर अब यहाँनिर थुङ्गे फुलहरू अनि खुर्सानी फुल के के भन्छन् अब जुटाइदिएछु, मै आफै टिप्न गएको छु, के गर्ने यति त गर्नै पऱ्यो होइन नानी।
हजुर।
अनि अब एकछिनमा रात परिहाल्छ उहाँहरू आउँदासम्म, अब एकछिन प्रतीक्षा गर्छु। अब कतिजना हुन्छ हामी भेला हुने जति म तपाईँहरूलाई देखाउँछु।
अब तहल्का कसरी पिटिनेछ जेमुरे मुलाबारीमा भन्ने त उहाँहरू आएपछि यो पिटिने, तर हामीले राम्रो तरिकाले सम्मान गरौँ। उहाँले अब विजय हुनुभएको छ, जे होस् हाम्रो आश भरोसा भनेको उहाँ हो। अब पहिला जस्तो नहोस्, पहिलाको नेताहरूले जस्तो आश देखाइदिने नहोस्। अब छोटो मिठो आशीर्वाद त अहिले हामीहरूले दिन्छौँ होइन र? अहिले हाम्रो गाउँका जनताहरूले टक्क जुन जान्नु भएको छ।
ए यो मुलाबारी स्कुलमा एक क्लास पढेँ हामी, त्यसपछि गइगयो फेरि। म अहिले चाहिँ घर भैँसाई अनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य है। तपाईँहरू सबैलाई धन्यवाद दिन हाम्रो हो फोटोमा हाम्रो विपिन कुमार आचार्य माननीयज्यू तपाईँहरूलाई धन्यवाद दिनलाई आइपुग्नु भएको
कहिलेकाहीँ भिडियोमा पनि देख्न होला। हो यहाँ हो, ठ्याक्कै यहाँ हो।
है। सबैलाई धन्यवाद।
नमस्ते नमस्ते,
हो विपिन माननीयज्यू ल
सबैलाई धन्यवाद है घन्टी बजाएकोमा।
उहाँलाई लगाइदिनुहोस्। अनि भोजराज थापा पनि आउनुभएको छ।
सबलाई नमस्कार।
अबिर लगाइदिनु न, अबिर दिनु त, अबिर अबिर दिनु त, अबिर अबिर दिनु यतातिर, यतातिर दिनु।
जिताएर ल्याएर आयो है।
थापा पनि आउनुभएको
के छ सरकार?
छाड्नै मान्दैन, जाम जाम त जाम जाम त जाम भने कि फेरि नछाड्ने रे।
हो जानु न, खोइ त सरकारहरू, जाऊँ न यसो। सीता मेरो श्रीमती।
ए
आशीर्वाद लागोस् तपाईँहरू सबैजनाको है। हस् हस्, ल ल, एकदम धन्यवाद हजुर।
ल बधाई छ हजुरलाई, मेरो घर यहाँनिर है। यी मेरो श्रीमती यिनी हुन्।
ख्याल राख्नु होला।
आशीर्वाद खोइ दाइलाई।
सबैको मन जित्नु भएको छ, अझै जित्न सफल हुनु होला। सबैले गरेको आँट भरोसा नछोड्नु होला।
ल राम्रोसँग जानुहोस् है।
हस्, धन्यवाद भाइ राजा।
ल हस् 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 हस्,
यसको लिङ्क पठाउनु होला है। हस् ल।
राम्रोसँग जानुहोस् है दाइ।
हस् हस् ल।
ल हस्, म सुभाष।
के छ? ए सुभाष आएको थियौ तिमी?
म आएको थिएँ, हेर्नु दुईजना थियौँ हामी।
कतिवटा देखिनँ त मैले अहिलेसम्म।
तपाईँले भुलिनु भयो होला, बगालमा थियौँ त्यही भएर।
हो ल।
हस् हस् हस्। हाम्रो हेर्नुहोस् माहौल कस्तो लाग्यो आन्टी?
राम्रो।
किन रातो पिरो चुकिलो हुनुभयो? गाइस हो हल्लामा मैले भिडियो बनाउनै पाएन होइन।
के मलाई छेक्ने हो,
के हो के हो, यता उता ध्यान दिने कि यता ध्यान दिने, अब अलिअलि उ गरेपछि त अब यताउता पनि ध्यान दिनु पऱ्यो, भिडियो बनाउन पाएन।
म ढाइको
त्यतिखेर अब अर्कोलाई भिडियो गराइदिनु भन्न पनि अलिकति उ गर्न त बनाएँ अलिअलि, के बनाएँ के बनाएँ अलग अलग गाल गालमा गुलगुल, त्यही पनि जे होस् खुसी लाग्यो।
त्यही भएर त मैले जान्न भनेको त।
सबैजना आउनु भएको थियो होइन र?
रमाइलो लाग्यो एकछिन त, मलाई त बडो खुसी लाग्यो।
दिउँसभरि उ गरेर यताउता भौतारिरहेको पुरा बुढी जे होस् भेट भयो।
त्यो उताको के भन्थ्यो?
सो अब अर्को भ्लगमा भेटौँला। आजको भ्लग यति नै। अब अलि त्यस्तै भइरहेछ, भिडियो पनि अलिकति इन्ट्रेस्टिङ गर्न खोज्छु खोज्छु हुँदै हुन्न, के हुन्छ के हुन्छ होइन।
लास्टमा त काल दाइ हुन्छ नि।
काल्दै भयो। ल ल बिदाबारी हौँ ल है, भोलिको भ्लगमा भेटौँला।
ल ल, बाई बाई।